हालेलुया। परमेश्वरलाई धन्यवाद। सबलाई मेरो जय मसीह। अहिले म बप्तिस्माको विषयमा बोल्न गइरहेको छु। पानीको बप्तिस्मा बाइबलमा लेखिएअनुसार एउटा रीति हो र गवाहीको भाग पनि हो। पानीको बप्तिस्मा पुरानोलाई छोडेर नयाँमा आउने हो। पानीको बप्तिस्मा विभिन्न तरिकाले बप्तिस्मा दिन्छन्। कसैले पानी छिड्काउद्वारा, कसैले पानी खन्याएर, कसैले पानीभित्र बसालेर, कसैले पानीभित्र उत्तानो पारेर डुबाएर बप्तिस्मा दिन्छन्। के यो सबै तरिका ठिक हो त? बप्तिस्माको अर्थ पापको कारणले मरेर येशूसँग गाडिनु हो। के गाडिँदाखेरि के पानी छिटकाउ गरे जस्तै के माटोले छर्केर गाडिन्छ र? के माटो खन्याएर गाडिन्छ र? के बसालेर गाडिन्छ र? कसरी गाड्नुपर्छ भन्ने कुरा बुझ्न जरुरी छ। त्यसैले बप्तिस्मा कसरी दिनुपर्छ भन्ने कुरा बुझ्न जरुरी छ। फेरि कसैले येशू ख्रीष्टमा बप्तिस्मा दिन्छन्, कसैले पिता र पुत्र र पवित्र आत्माको नाउँ येशू ख्रीष्टमा बप्तिस्मा दिन्छन्, कसैले पिता र पुत्र र पवित्र आत्माको नाउँमा यही वचन भनेर बप्तिस्मा दिन्छन्। के सबै तरिका ठिक हो त? के सबै तरिका ठिक हो त? कोही एफिसी 4:5 पद देखाएर बप्तिस्मा एउटै हो भन्छन्। हो, बप्तिस्मा एउटै म पनि स्वीकार्छु, तर विभिन्न तरिकाले बप्तिस्मा दिन्छन्। बप्तिस्मा एउटै हो भने एउटै तरिकाले बप्तिस्मा दिनुपर्ने थियो, तर विभिन्न तरिकाले बप्तिस्मा दिन्छन्। बप्तिस्मा एउटै हो भने किन विभिन्न तरिकाले बप्तिस्मा दिन्छ? त्यसैले हिब्रू 6 अध्यायको 2 पदमा विभिन्न बप्तिस्मा सम्बन्धी शिक्षाले बप्तिस्मा दिँदा अनन्त दण्ड जस्ता कुराहरूको जग नबसाल्न सल्लाह दिइएको छ, सम्झाइएको छ। परमेश्वरलाई पहिल्यै थाहा थियो कि विभिन्न बप्तिस्मा सम्बन्धी शिक्षाले बप्तिस्मा दिनेछैन, पहिले नै परमेश्वरलाई थाहा भएको हुनाले यो हिब्रू 6 अध्यायको 2 वचन दिएको छ। मत्ती 28:19 पद अनुसार प्रभु येशूले भन्नुभयो कि जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ र पिता र पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। प्रभु येशूले भन्नुभयो त जसको नाउँमा बप्तिस्मा लिइन्छ त्यो नाउँ खोज्न जरुरी छ। नाउँमा बप्तिस्मा लिने हो हामीले, त्यसैले जसको नाउँमा बप्तिस्मा दिइन्छ त्यो नाउँ खोज्न जरुरी छ। पिता र पुत्र र पवित्र आत्माको नाउँले कसले नाउँ खोज्दछ त्यो नाउँ खोज्न जरुरी छ। प्रभु येशूले पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा दियो भनेर आज्ञा गर्नुभयो, तर यही वचन भनेर बप्तिस्मा देऊ भन्नुभएको छैन र फेरि यही वचन भनेर बप्तिस्मा दिएको बाइबलमा लेखिएको पनि छैन। जसरी लुका 22 अध्यायको 19 र 20 पद अनुसार निस्तार चाडको दिन प्रभु येशूले प्रभुभोज खानुभयो र मेरो निम्ति मेरो सम्झनामा यो गर्ने गर भन्नुभयो, तर यही दिन गर भनेर भन्नु भएन। त्यसैले यही दिन गर नभनेपछि अब कुन दिन गर्ने त्यहाँ प्रश्न उठ्छ। त्यसले त्यो वचनलाई पुरा गर्नलाई पहिला कोरिन्थी 11 अध्यायको 23 देखि 26 पदले पुरा गर्दछ कि जहिले जहिले अक्सर। त्यस्तै गरी मत्ती 28:19 पदको वचन पनि त्यो।
वचनलाई पनि रोमी 6 अध्यायको 3 पद र गलाती 3 अध्यायको 27 पदले पुरा गर्दछ। पिता र पुत्र पवित्र आत्मा एउटै हुनुहुन्छ र बप्तिस्मा पनि एउटै, बप्तिस्मा पनि येशू ख्रीष्टमा दिएको छ भने पिता र पुत्र पवित्र आत्माको नाउँ येशू नै होइन र? त्यसैले हामी पिता र पुत्र पवित्र आत्मा एउटै हुनुहुन्छ, येशू नै हुनुहुन्छ भने हामी वचनद्वारा पनि प्रमाणित गरौँ कि यशैया 9 अध्यायको 6 पदमा भनेको छ कि हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ र हाम्रो निम्ति एउटा छोरो दिएको छ र शासनभार उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता र शान्तिका राजकुमार कहलाने छ। बालक, छोरा, शान्तिका राजकुमार को हुनुहुन्छ त? प्रभु येशू हुनुहुन्छ। त्यसैले उहाँ नै शक्तिशाली परमेश्वर, उहाँ नै अचम्मका सल्लाहकार। अचम्मका सल्लाहकार भने के हो त? पवित्र आत्मा हो। अनि शासनभार उहाँको काँधमा हुनेछ अनि अनन्तका पिता पनि उहाँ नै हुनुहुन्छ। यो वचनद्वारा पनि हामी पिता र पुत्र पवित्र आत्मा येशू नै हुनुहुन्छ भने हामी बुझ्न सक्छौँ। फेरि हामी यूहन्ना सुसमाचारको पहिलो अध्यायको पहिलो पदमा जाउँ कि यूहन्ना सुसमाचारको पहिलो अध्यायको पहिलो पद र दोस्रा पदमा पिता नै वचन और वचन नै परमेश्वर, परमेश्वर नै वचन, वचन नै परमेश्वर। त्यस्तै गरी एफिसी 6 अध्यायको 17 पदमा हामी हेर्न सक्छौँ कि पवित्र आत्माको तरवारले हो, जुन चाहिँ परमेश्वरको वचन हो। यो वचनअनुसार वचन नै पवित्र आत्मा, पवित्र आत्मा नै वचन, पवित्र आत्मा नै परमेश्वर हुनुहुन्छ। अनि वचन पहिला यूहन्ना सुसमाचार पहिला अध्यायको 14 पद अनुसार वचन देहधारी भएर आउनुभयो। आत्मा र पिता, पवित्र आत्मा र पिता वचन हुनुहुन्छ। अनि वचन देहधारी भएर आउनु, शरीरमा आउनुभयो भने के पिता र पुत्र पवित्र आत्मा नै येशू होइन र? अनि फेरि एफिसी पहिला अध्यायको 21 पदमा लेखिएको छ, यस युग र आउने युगको जति नाउँ छन् ती सबैलाई उहाँमाथि राखिएको छ, ती सबैमाथि उहाँलाई राखिएको छ। यस युग र आउने युगको जति पनि नाउँ छन् ती सबैमाथि उहाँलाई राखिएको छ। जति पनि नाउँ छन् सबैमाथि येशूलाई राखिएको छ। पिताको नाममाथि पनि येशू, आत्माको नाममाथि पनि येशू, पुत्रको नाममाथि पनि येशू, सबैमाथि नाममाथि येशूलाई राखेको छ भने के पिता र पुत्र पवित्र आत्माको नाम येशू होइन र? हालेलुया। अब येशू ख्रीष्टमा बप्तिस्मा दिँदा पापको कारणले मरेर उहाँसँगै अथवा येशूसँगै हामी गाडिन्छौँ र पानीबाट जब निस्कन्छौँ त हामी येशूसँगै जीवित हुन्छौँ। यसरी हामीले वचनद्वारा पनि हामी प्रमाणित गरौँ कि रोमी 6 अध्यायको 4 पदमा येशूसँगै हामी पापको लेखी मरेर येशूसँगै गाडिन्छौँ र फेरि पानीबाट निस्कँदा येशूसँगै जीवित हुन्छौँ। त्यस्तै दोस्रो कोरिन्थी 4 अध्याय 14 पदमा पनि त्यस्तै वचन छ, येशूसँगै हामी जिउनेछौँ। एफिसी 2 अध्यायको पाँचवा पदमा पनि त्यस्तै छ, हामी येशूसँगै जिउनेछौँ। र कलस्सी 2 अध्यायको 12 पदमा बप्तिस्मामा हामी उहाँसँगै गाडिन्छौँ, पापको कारणले मरेर उहाँसँगै गाडिन्छौँ, जब पानीबाट निस्कन्छौँ त उहाँसँगै हामी जीवित हुन्छौँ। त्यस्तै गरी दोस्रा तिमोथी 2 अध्यायको 11 पदमा लेखेको छ, यो भनाइ निश्चित छ, निश्चित छ यो भनाइ, यदि हामी उहाँसँग मरेका छौँ भने हामी पनि उहाँसँगै जिउनेछौँ, उहाँसँगै जिउनेछौँ। भनेपछि के त? येशूसँग हामी मरेका छौँ अनि येशूसँगै हामी सँगै नै जिउनेछौँ। निश्चित छ, सँगै नै हामी जिउनेछौँ, सँगै मात्र होइन, सँगै नै निश्चित भने हामी येशूसँगै गाडिने, मरेर, पापको लेखी मरेर, अनि येशूसँगै हामी जीवित हुने। कोमा होइन, को नाममा होइन, येशूसँगै गाडिने, येशूसँगै फेरि जीवित हुने। यसरी हामीले बुझ्न जरुरी छ। अब यदि हामी वचन विरुद्ध हामीले चाहिँ बप्तिस्मा दियौँ भने अथवा वचन विरुद्ध गयौँ भने फेरि वचनले हामीलाई भन्दछ कि उपदेशक 3 अध्यायको 14 पदमा वचनमा थप्नु हुँदैन, वचन घटाउनु पनि हुँदैन। हितोपदेश 30 अध्यायको 6 पदमा वचनमा थप्नु हुँदैन। प्रकाश 22 अध्यायको 18-19 पदमा वचन घटाउनु हुँदैन, वचनमा थप्नु हुँदैन। यसरी हामीले चाहिँ वचनमा घटाएर थप्यौँ भने हामीलाई दण्ड आउँछ। परमेश्वरबाट हामीलाई आउने हिस्साबाट हामीले त्यो हिस्सा पाउँदैनौँ अनि हामीलाई विपत्ति थपिन्छ। त्यसैले हामीले बाइबलको वचनअनुसार हामीले बप्तिस्मा दिएनौँ भने, विभिन्न बप्तिस्मा सम्बन्धी शिक्षाले हामीले बप्तिस्मा दियौँ भने हामीलाई दण्ड आउँछ भन्ने कुरा हामी वचनद्वारा बुझ्न सक्छौँ। मत्ती 18:28-19 को वचनद्वारा बप्तिस्मा नदिएकोबाट बप्तिस्मा दिँदा वचन थपिन्छ। र मत्ती 28:19 वचन आफ्नो ठाउँमा छँदैछ, त्यो वचन न थपिन्छ न घटिन्छ। त्यो वचनले मात्र नाउँ खोजेको छ, नाउँ मात्र खोजेको छ। नाउँ खोजे अनुसार त्यो नाउँमा हामीले चाहिँ बप्तिस्मा दिने हो। यो वचन गर्दा पनि गर्दैन, यसमा थपिँदैन थपिँदैन, यसले मात्र नाउँ खोज्दछ। मानिसहरूले वचन थपिरहेका छन्। जुन बप्तिस्मा नदिएको वचनबाट बप्तिस्मा दिँदाखेरि वचन थपिन्छ। त्यस्तै गरी मत्ती 28:19 पद अन्तिम आज्ञा भनेको छ। अझ इङ्ग्लिसमा त आज्ञा मात्र भनेको छ, नेपाली र हिन्दी बाइबलमा अन्तिम आज्ञा भनेको छ, त्यहाँ महान आज्ञा भनेको छैन। तर मान्छेले महान थपिएको छ। त्यहाँ के महान लेखिएको छ र? महान लेखिएको छैन, तर महान भन्छन्, महान थपियो। त महान वचन कुन हो, यो हामीले बुझ्नु पर्यो। मत्ती 22:37, 38, 39 गएर हामीले महान वचन कुन हो भनेर हामी बुझ्न सक्छौँ। र यसरी हामीले वचनलाई बुझेर हामी अगाडि बढ्न जरुरी छ। मलाई कसैले झुटो शिक्षा भन्छन्, कसैले घमण्डी जिद्दी भन्छन्, कसैले मेरो मण्डलीमा तँलाई प्रचार गर्न पनि दिँदैन भन्छन्। र एउटा इङ्ल्यान्डको पास्टरले तैँले पश्चाताप गर भन्यो। इन्डियाको पास्टरहरू, कोही पास्टरहरूले तँलाई डन्डाउँछ भन्यो, कोही पास्टरले यो होइन भन्यो, यस्तै यस्तै भनेर कसैले हामी येशूका चेला हौँ, पत्रुस र पावलका चेला होइनौँ, हामी येशूले भनेको मान्छौँ, येशूले पहिले लेखेको हुनाले येशूले भनेको मान्छौँ, पछि लेखेको हामी मान्दैनौँ, हामी पावल र पत्रुसका चेला होइनौँ, हामी येशूका चेला हौँ, यस्ता पनि भने। र त्यही ग्रुप मध्येका एउटाले प्रेरित 12 अध्यायको 21, 22, 23 पद दिएर मलाई पढ्नु भन्यो। त्यो पदमा परमेश्वरलाई महिमा नदिएको हुनाले स्वर्गदूतले हेरोदलाई प्रहार गरेर हेरोद स्याउ स्याउ किरा परेर मर्यो। त्यही वचन मलाई दियो। त म त वचनभन्दा बाहिर गएको छैन। पिता पुत्र पवित्र आत्माको नाउँ अनुसार मैले रोमी 6 अध्यायको 3 पद र गलाती 3 अध्यायको 27 पदभन्दा बाहिर म गएको छैन। वचनमा जुन लेख्यो त्यही वचनमा टेकेर मैले बोलेको छु। के मलाई त्यो वचन दिन उसले के जान्यो र कुन ठाउँमा त्यो वचन दिने भन्ने कुरा उसले बुझ्न सकेन। फेरि अर्कोले त्यही मध्येको अर्कोले भन्यो, अर्कोले दियो वचन कि मत्ती 12 अध्यायको 31 र 32 पद, त्यसमा पनि तपाईलाई थाहा भएको कुरो हो कि पिता र पुत्रलाई तुच्छ ठानेकोलाई क्षमा दिनेछ, तर पवित्र आत्माको विरुद्धमा बोल्नेलाई यस युगदेखि उस युगसम्म क्षमा छैन भन्ने वचन मलाई दियो। मैले के पवित्र आत्माको विरुद्धमा बोलेर, मैले त के वचन विरुद्ध बोलेर, मैले त वचन अनुसार नै बोलेको छु, वचन बाहिरभन्दा गएको छैन, वचनमा जे लेखेको मैले त्यही बोलेको, त्यही भनेको छु। तर मलाई वचन विरुद्ध बोलेकोले चाहिँ मलाई क्षमा छैन भनेर त्यो वचन दियो। अब रोमी 6 अध्यायको 3 र गलाती 3 अध्यायको 27 अनुपद अनुसार येशू ख्रीष्टमा बप्तिस्मा दिएको के झुटो हो त? के झुटो हो त? पावल झुटा हुन् त? के पावलले झुटो लेखे त? ठिक छ, ल म त झुटो भएँ, ल एक कुराले एउटा कुराले म त झुटो भएँ, के पावलले लेखेको कुरा झुटो हो त? पावलभन्दा पछिका ती सत्य हुन्? पावलले लेखेको कुरा झुटो हो, पावलभन्दा पछिका सत्य हुन्। जुन मत्ती 28:19 पद वचनअनुसार बाइबलमा बप्तिस्मा दिएकै छैन, जुन पदद्वारा बप्तिस्मा दिएको छ त्यो वचनद्वारा बप्तिस्मा नदिँदाखेरि के झुटो हुन्छ? पावलले झुटो लेख्यो? पावलले भनेको छ कि पहिला कोरिन्थी 14 अध्यायको 37 पदमा कसैले आफूलाई अगमवक्ता अथवा आत्मिक मानिस सम्झन्छ भने मैले लेखेको कुरा प्रभुको आज्ञा हो, आज्ञा भन्ने त्यसले स्वीकार गरोस्। पावलले लेखेको कुरा प्रभुको आज्ञा हो। बाइबलमा जति पनि लेखिएका छन् ती सबै परमेश्वरका आज्ञा हुन्, परमेश्वरको आज्ञा हो। के परमेश्वरको आज्ञालाई के घटाउन मिल्छ? फेरि वचनमा लेखेको छ 28 पदमा के 38 पदमा कि कसैले यसको वास्ता गर्दैन भने त्यसको पनि वास्ता गरिने छैन। के पावलले लेखेको वचन के झुटो छ त? त्यसलाई वास्ता, त्यो वचनलाई वास्ता गरेन भने जुन वचनद्वारा बप्तिस्मा दिएको छ त्यो बप्तिस्मा त्यो दिएको त्यो वचनलाई हामीले वास्ता गरेनौँ भने हामीलाई पनि वास्ता गरिने छैन भन्ने वचनमा लेखेको छ। त्यस्तै गरी दोस्रो पत्रुस 3 अध्यायको 16 पदमा पत्रुसले भनेको छ, पावलले लेखेका कुनै कुनै कुरा बुझ्न कठिन छ। अशिक्षित र चञ्चल स्वभाव भएका मानिसहरूले अरू धर्मशास्त्रलाई झैँ उल्टा पाल्टा गर्छन् र आफैमाथि विनाश ल्याउँछन्। हेर्नुहोस्, वचनलाई उल्टा पाल्टा गर्न मिल्छ के? येशू ख्रीष्टमा बप्तिस्मा दिएको सिधा लेखेको छ, प्रश्न छ त्यहाँ, तर त्यही वचनलाई उल्टा पाल्टा गरिदिन्छ। हालेलुया। र के यो पिता र पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा भनेको यो एउटा कोही धर्मगुरुले भनिदियो, त्यही भनेको आधारमा त्यही संस्कार बस्दै आयो। कलस्सी 2 अध्यायको 8 पद अनुसार मानिसको परम्परा र विश्वको आधारभूत सिद्धान्तमा अडिएको, विश्वको आधारभूत सिद्धान्त अनुसार मानिसको परम्परा हो यो, बाइबलसम्म छैन। किन बाइबलमा पिता र पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिएको छैन। हामीले यो बुझ्नुपर्छ कि पिता र पुत्र र पवित्र आत्माको नाउँ येशू ख्रीष्टमा बप्तिस्मा, यसरी हामीले भन्दाखेरि न त्यो वचन हट्छ न त्यो वचन हट्छ। यदि येशू ख्रीष्टमा हामीले बप्तिस्मा दिएनौँ भने त्यहाँ धेरै वचनहरू घट्न जान्छ। के वचन घटाउन मिल्छ? वचन घटाउँदाखेरि प्रकाश 22 अध्यायको 18 पद अनुसार हामीले बिहोर्नुपर्छ। त्यसैले के वचन घटाउन मिल्छ? त्यही मत्ती 28:19 पद अनुसारको रोमी 6 अध्यायको 3 पद र गलाती 3 अध्यायको 27 पद, ती एक अर्काका परिपूरक हुन्। पिता र पुत्र पवित्र आत्माको नाउँ नै येशू ख्रीष्ट हुनुहुन्छ भन्ने त्यहाँ प्रष्ट भएको छ। न त्यो वचन घट्छ न त्यो वचन घट्छ, न त्यो वचन हट्छ न त्यो वचन हट्छ। ती दुईटा वचनद्वारा नै प्रष्ट हुन्छ कि कि पिता र पुत्र पवित्र आत्माको नाम येशू हो भन्ने हामीले चाहिँ प्रश्न बुझ्न सक्छ र येशूमा बप्तिस्मा दिनुपर्छ भन्ने हामीले प्रश्न बुझ्न सक्छौँ। र कोही पिता र पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिनु र येशूको नाउँमा बप्तिस्मा दिनु एउटै हो, त्यसैले पिता र पुत्र पवित्र आत्माको नाउँमा यही वचनमा बप्तिस्मा दिनुपर्छ भन्छन्। के हामीले को नाउँमा बप्तिस्मा दिने हो र? हामी त येशूसँगै गाडिने हो, येशूसँगै जीवित हुने हो, येशूसँगै बप्तिस्मा लिएर गाडिने हो र येशूसँगै हामी पानीबाट निस्केर चाहिँ हामी जीवित हुने हो। के को नाउँमा हामी गाडिने हो र? सँगै गाडिने हो। यो कुरा हामीले बुझ्नुपर्छ। यो हामीले सबैले बुझ्न जरुरी छ। मत्ती 28:19 वचनलाई हामीले बुझेर यो वचनअनुसारको नाम येशू नै हुनुहुन्छ भन्ने हामीले चाहिँ बुझेर अगाडि बढ्न जरुरी छ। हामीले व्यक्तिले भनेको पछि लाग्ने कि बाइबलले भनेको पछि लाग्ने, यो कुरो हामीले बुझ्नुपर्छ। जस्तै बाइबल, नेपाली बाइबल लेखेको छ, शब्दार्थ सूचीमा लेखेको छ कि बप्तिस्मा पानीले खन्याएर अथवा पानीको छिट्काउद्वारा पनि बप्तिस्मा दिन हुन्छ भनेर लेखेको छ। के त्यो बाइबल सम्मत छ? बाइबलमा बप्तिस्मा भनेको डुब्नु हो, डुबाउनु हो। अनि के पानी छिट्काउद्वारा डुब्छ, पानी खन्याएर डुब्छ? त्यो त उसको मानिसको तर्क हो। बप्तिस्मा त्यो त बाइबलमा त लेखेको छ, बाइबलमा त बप्तिस्मा भनेको डुब्नु हो, मात्र डुब्नु हो। अनि के पानी छिट्काउ लेखेको छ त्यहाँ, पानी खान लेखेको छ। अनि के त्यो व्यक्तिले भनेको पछि लाग्ने कि बाइबलको पछि लाग्ने? त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यसैले हामीले मानिसको परम्परातिर नलागौँ, बाइबलमा जे लेखेको छ त्यही अनुसार चलौँ। र जुन मैले वचन राखेको छु त्यो तपाईँहरूलाई इच्छा छ तपाईँहरूले स्वीकार्नुहोस्, इच्छा छैन नस्वीकार्नुहोस्, त्यो मैले भन्नु केही छैन। तर वास्तविक सत्य के हो त्यो खोज्नुहोस्। यो बहुत गहिरो किसिमले तपाईँले यो वचनलाई चाहिँ मनन गर्नुहोस्। मैले यो निष्कर्षमा पुग्न मलाई 2 वर्ष लाग्यो, 2 वर्ष लाग्यो मलाई यो निष्कर्षमा पुग्न। 2 वर्षपछि बल्ल म निष्कर्षमा पुग्न सकेँ कि येशू ख्रीष्टमा बप्तिस्मा दिने भन्ने म निष्कर्षमा पुग्न सकेँ। त्यसैले एकदम गहिरोसित तपाईँहरूले चाहिँ बुझ्नुहोस् र त्यही अनुसार लाग्नुहोस्। एउटा अमेरिकाको पास्टरलाई मैले भने कि त्यो कार्यक्रम थियो, त्यहाँ म गएँ। त्यहाँ जाँदाखेरि त्यो उसको तालिमको कार्यक्रम थियो, त्यहाँ चाहिँ प्र्याक्टिकल रहेछ। प्र्याक्टिकलमा चाहिँ पिता र पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिने भने चाहिँ मानिसलाई चाहिँ पानीमा डुबाउने यसरी भने चाहिँ पिता र पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिन्छु भनेर पानीमा डुबाउने तरिका सिकाइराखेको थियो। मलाई पनि त्यसै गर भन्यो। मैले पिता र पुत्र पवित्र आत्माको नाउँ भनेर मैले भन्न सकिनँ, मैले भनिनँ। नमान्दाखेरि सबैले करकर गरे, मैले मानिनँ। पिता र पुत्र पवित्र आत्मा, म त येशूमा बप्तिस्मा दिने, त्यहाँ त पिता र पुत्र पवित्र आत्मामा बप्तिस्मा दिन्छु भने चाहिँ त्यहाँ भन्नुपर्छ। अनि मैले नमान्दाखेरि मलाई कसैले मेरो हात समातेर चाहिँ जबरजस्ती गराइदियो। अनि त्यो सकेपछि मैले त्यो पास्टरलाई भने, व्यक्तिगत गएर चाहिँ भने, प्रभु, मैले इङ्ग्लिस भाषामा मैले भने कि मत्ती 28:19 पदमा पिता र पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिनु भनेर लेखिएको छ, बप्तिस्मा देऊ भनेर लेखेको छ, तर यही वचन भनेर बप्तिस्मा देऊ भनेर पनि प्रभु येशूले भन्नुभएको छैन। अनि यही वचन भनेर बप्तिस्मा दिएको पनि छैन। अनि बाइबलमा चाहिँ येशू ख्रीष्टमा बप्तिस्मा दिएको छ। अनि बप्तिस्माको अर्थ हो पानीमा डुब्नु। अनि हामी येशूसँगै हामी चाहिँ डुब्छौँ, गाडिन्छौँ बप्तिस्मामा। अनि फेरि हामी येशूसँगै चाहिँ पानीबाट निस्कँदा येशूसँगै जीवित हुन्छौँ भने के पिता र पुत्र पवित्र आत्मा नाममा बप्तिस्मा दिने हो?